यो मान्छेको काम गर्न पनि कति धेरै गाह्रो छ कि है। जति काम गरे पनि देख्दैन के। जब उसलाई अलिकति फुर्काउने, उसलाई अलिकति तारिफ गरिदिने मान्छे भयो भने ऊ धेरै खुसी हुन्छ। तर हामी जति नै दुःख गरोस् तर देख्दैन कि मान्छेको काममा। मान्छेलाई खुसी बनाउनै सक्दैन हामीले। अब कि त त्यही अनुसारको मान्छे हुनु पर्यो, ए लापक लेपक हुने अनि कुरा भनौँ न बढाइ चढाइ गर्ने खालको। नत्र हामी जस्तो सिधा सादा मान्छेहरू त होइन, ए घाँटी नै काटे पनि उनीहरूले हेर्दैन कि। जति पनि तपाईँ हामी अरूको अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ। यो काम त गरिरहेछ नि यार यति धेरै, तर देख्दैन कि होइन। जति गरे पनि ए देख्दैन, यो किन, यो क्या त्यो। अब यो प्रब्लम मेरो मात्र होइन होला, तपाईँहरूको पनि त्यही प्रब्लम होला। म मात्र त होइन, बाहिर देशमा नेपाली, करोडौँ नेपाली बाहिर देशमा छ, अरूको देशमा गएर काम गर्नु परिरहेछ। सबैको प्रब्लम त्यही होला कि जति काम गरे उनीहरूको अगाडि घाँटी नै काटोस् न तिनीहरूले, वास्ता छैन कि। जब उनीहरूलाई फुर्काउने अनि कुरा लापक लुपक बढाइ चढाइ गर्ने खालको मान्छे हुन्छ उनीहरू, अनि त्यसपछि चाहिँ ए हो रहेछ, यसले चाहिँ गर्दो रहेछ भन्ने हुन्छ नि। अगाडि चाहिँ ऊ जस्तो, पछाडि चाहिँ छैन। मैले पनि धेरै होइन हेरिरहेको छु, बुझिरहेको छु के कस्तो जिन्दगीमा के हुँदैछ, कस्तो हुन्छ, के आइरहेछ। त्यसैले सकेसम्म हामीले होइन आफ्नै गर्न पाए चाहिँ राम्रो हुन्छ कि। तर नेपालमा त्यो वातावरणै छैन कि आफूले के गरौँ भने पनि छैन। घाटा हुन्छ, डुबिन्छ, नभएको पैसा सकिन्छ। नगरे होइन नि, कति मान्छेले गरिरहेछ, कति मान्छेले गाडी चलाएर गाडी किनिरहेछ, कति मान्छेले होटल व्यवसाय गरिरहेछ, कतिले त हरेक अनेकौँ गरिरहेछ नि त, खेतीपाती सबै डुबिरहेछ। त्यो चाहिँ के को कारणले? अहिले यहाँ अरूको देशमा आएर यस्तो दुःख गर्नुपर्छ, अरूको अन्डरमा बसेर ए गर्नुपर्ने हुन्छ, जति गरे पनि देख्दैन भनेर कति भन्नु कि होइन, कुरै छैन यसको बारेमा त। कति नेपालीले पीडा बोकेर बसेको छ कि बाहिर देशमा। हेर्दाखेरि देख्छ होला, ओहो यो त यस्तो घुमिरहेछ, यस्तो लगाइरहेछ, यसको लाइफ कति राम्रो। त्यसको भित्रको पीडा बुझ्नुहोस् होइन, त्यसको भित्रको पीडा। त्यो बाहिरी हेरेर मान्छेलाई जज नगर्नुहोस्।